आज अर्थात् चैतको 28 गतेदेखि वैशाखको 2 गतेसम्म आम सर्वसाधारणले भर्न मिल्ने गरी प्योर इनर्जी कम्पनी लिमिटेडले चाहिँ आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। यो कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 16 लाख कित्ता बराबरको आइपिओ चाहिँ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको थियो र पहिलो चरणमा यस कम्पनीले 10%ले हुन आउने सेयर चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि बिक्री गरिसकेको छ र योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई पनि 10% सेयर चाहिँ बिक्री तथा बाँडफाँड गरिसकेपछि अब दोस्रो चरणमा चाहिँ आम सर्वसाधारणका लागि यस कम्पनीले 11,95,200 कित्ता बराबरको आइपिओ चाहिँ प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यका दरले आवेदन दिन मिल्ने गरी चाहिँ बिक्री खुल्ला गरेको हो। र यो कम्पनीको सेयर चाहिँ हामीले कति कित्तादेखि कति कित्तासम्म आवेदन दिन सकिन्छ र यो कम्पनीको आइपिओ चाहिँ के कस्तो रहेको छ भनेर यो भिडियोमा जानकारी दिन गइरहेको छु। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट इन्फर्मेटिभ भिडियो प्राप्त गर्नलाई यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। भिडियोलाई एक लाइक गरिदिनुहोस्। भिडियो सुरु गरौँ। ओदर सेक्टरको प्योर इनर्जी कम्पनी लिमिटेडले चाहिँ आम सर्वसाधारणका लागि 16 लाख कित्ता बराबरको आइपिओ निष्कासन गर्ने अनुमति चाहिँ धितोपत्र बोर्डबाट पाएर पहिलो र दोस्रो चरणमा आइपिओ बिक्री खुल्ला गर्ने अनुमति पाएको थियो। यो कम्पनीले पहिलो चरणमा योजना प्रभावित क्षेत्र र वैदेशिक रोजगार कोटामा आइपिओ बिक्री गरेर बाँडफाँड पनि गरिसकेको छ। अब दोस्रो चरणमा खुल्ला गर्न लागेको यो कम्पनीको आइपिओ चाहिँ 11,95,200 कित्ता रहेको छ। प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ हामीले यस कम्पनीको सेयर चाहिँ कम्तीमा 10 कित्तादेखि अधिकतम 10,000 कित्तासम्मका लागि चाहिँ आवेदन दिन सकिनेछ। र यो कम्पनीले प्राप्त गरेको इक्रा रेटिङ भने BB+ रहेको छ, अर्थात् वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमता चाहिँ एकदमै राम्रो रहेको कम्पनीको रूपमा यस कम्पनीलाई बुझ्न सकिन्छ। र यस कम्पनीले निष्कासन गर्ने कुल सेयर चाहिँ आवेदन दिने प्रत्येक आवेदकहरूलाई 10-10 कित्ताका दरले बाँडफाँड गर्ने हो भने करिब 1,12,000 जना जतिले चाहिँ 10-10 कित्ताका दरले यो कम्पनीको सेयर हात पार्न सक्नुहुनेछ। अल्ट्रा लो क्यापमा चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ र कम्पनीको फ्लोटिङ सेयर एकदमै कम रहनेछ र यस कम्पनीले प्राप्त गरेको इक्रा रेटिङ पनि एकदमै राम्रो रहेको छ, BB+ रहेको छ। र यो कम्पनीको सेयर चाहिँ तपाईले हात पार्नुभयो भने चाहिँ सजिलैसँगले 2500 देखि 3000 चाहिँ नाफा प्राप्त गर्न सक्नुहुनेछ। अब यस कम्पनीको आइपिओ बाँडफाँड भएर तपाईले हात पारिसकेपछि नेप्सेमा पहिलो कारोबार चाहिँ कति मूल्यमा गर्नेछ भनेर जानकारी लिनुहोला साथीहरू। यो कम्पनीले नेप्सेमा पहिलो कारोबार गर्नका लागि 96 रुपियाँ 45 पैसादेखि लिएर 290 रुपियाँ 35 पैसासम्मको चाहिँ ओपनिङ रेन्ज प्राप्त गर्नेछ। ओपनिङ रेन्ज प्राप्त गरेको अधिकतम मूल्यमा यस कम्पनीले कारोबार गर्ने भने यस कम्पनीको पहिलो कारोबार चाहिँ नेप्सेमा 289 रुपियाँ 35 पैसामा हुन आउनेछ। र तपाईले यो कम्पनीको सेयर चाहिँ प्राप्त गरेको खण्डमा पहिल्यै कारोबारमा चाहिँ करिब 2 गुणासम्मको मुनाफा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। प्रति कित्ता 100 रुपियाँमा तपाईले यस कम्पनीको आइपिओ भरेर पहिलो कारोबार अर्थात् 289 रुपियाँ 35 पैसा चाहिँ तपाईले आफ्नो 100 रुपियाँलाई पहिलो कारोबारमै पुर्याउन सक्नुहुनेछ। यस्तै सेयर मार्केट सम्बन्धी विभिन्न किसिमका इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। योभन्दा पछाडि चाहिँ सानवी इनर्जी कम्पनी लिमिटेडले आम सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। पहिलो चरणमा सानवी इनर्जी कम्पनी लिमिटेडले योजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि र यसै गरी चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि रेमिटेन्स खाताबाट भर्न मिल्ने गरी चाहिँ आइपिओ बिक्री खुल्ला गरिसकेको छ है त। धितोपत्र बोर्डबाट आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको सानवी इनर्जी कम्पनी लिमिटेडले वैशाखको 5 गतेदेखि वैशाखको 19 गतेसम्म चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि चाहिँ बिक्री खुल्ला गरेको छ। आइपिओ बिक्री खुल्ला गरेको सानवी इनर्जी कम्पनी लिमिटेडले 2,91,000 कित्ता बराबरको आइपिओ चाहिँ प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यका दरले भर्न मिल्ने गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूले चाहिँ रेमिटेन्स खाताबाट आइपिओ एप्लाई गर्न सक्ने गरी आइपिओ बिक्री खुल्ला गरेको हो। यो कम्पनी चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ र यस कम्पनीको थप जानकारी आगामी भिडियोमा तपाईहरुलाई प्रस्तुत गर्ने नै छु। निष्कासन गर्ने कुल सेयरको 8,80,000 किता चाहिँ योजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि वैशाखको 5 गतेदेखि वैशाखको 19 गतेसम्म भर्न मिल्ने गरी चाहिँ पब्लिकहरूका लागि अर्थात् स्थानीयका लागि चाहिँ आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। स्थानीयले पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ यो कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। सानवी इनर्जी कम्पनीले दोस्रो चरणमा आम सर्वसाधारणका लागि कति कित्ता बराबरको आइपिओ चाहिँ कहिलेदेखि निष्कासन गर्नेछ र हामीले यो कम्पनीको आइपिओ कहिलेदेखि खरिद गर्न सकिन्छ र यो कम्पनीले आम सर्वसाधारणका लागि चाहिँ कहिलेदेखि आइपिओ बिक्री गर्नेछ भनेर आगामी भिडियोमा जानकारी दिने नै छु साथीहरू। यस्तै अपडेट प्राप्त गर्नको लागि यो भिडियोलाई लाइक गरी यस युट्युब च्यानलमा सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोस्। भिडियो धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला। तपाईले यस युट्युब च्यानलमा विभिन्न किसिमका इन्फर्मेसन्सहरू चाहिँ प्राप्त गर्नु नै हुनेछ। Have a nice day, शुभ दिन, धन्यवाद।